मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता सही जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरवामा नेवा रौनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो, त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय।
मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ। म मान्य सदस्य शिशिर खनाललाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरास्वविका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
6 मिनट।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्तापक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ, तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यही गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? हैन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि 4 जना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, हैन? मुम्बईसम्म। के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ 4 जना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि, सिद्धान्त, कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहो भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय, गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट, छलफल, सिद्धान्त, प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राज्य सबैको हो, राज्यको लागि सबै बराबर हुन्छन्, न्यायको तराजु सबैको लागि बराबर हुन्छ। त्यसरी राज्यले के गर्यो गरेन बोलेर अनुभूति होइन, व्यवहारमा अनुभूति हुनुपर्छ। राज्य संवेदनशील हुनुपर्छ, राज्य संयमित हुनुपर्छ। राज्य नै निरङ्कुशतातिर, अराजकतातिर, स्वेच्छाचारतिर गयो भने देशको हालत के हुन्छ सभामुख महोदय? यो गम्भीर विषय भएको छ। आज चारैतिरबाट किन प्रश्न उठिरहेको छ? राज्यप्रतिको विश्वास आज किन जागिरहेको छैन? राज्यप्रति सबै चारैतिरबाट किन अविश्वास जागिरहेको छ? यो कुरामा गम्भीर हुन म आग्रह गर्न चाहन्छु। कानुनले सबैलाई बराबरी हुनुपर्ने हो। के गरिबको लागि मात्र कानुन हो? के शक्तिहीनहरूको लागि मात्र कानुन हो? के असहायहरूको लागि मात्र कानुन हो? के पहुँच नभएकाहरूको लागि मात्र कानुन हो? होइन भने पहुँचवालाहरूको लागि कानुन कहाँ जान्छ सभामुख महोदय? अनि सरकारसँग नजिक हुने बित्तिकै, सत्तासँग नजिक हुने बित्तिकै प्रहरीलाई पनि कुट्न पाइने, सत्तासँग नजिक हुने बित्तिकै मानव बेचबिखनका मुद्दाहरू पनि खारेज हुनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै बालबालिकामाथिको शोषण मा पनि उन्मुक्ति पाउनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै जग्गा अपचलनका मुद्दाहरू पनि खेप्नु नपर्ने, सत्तासँग नजिक हुने बित्तिकै सभामुख महोदय कुनै महिलामाथि अत्याचार हुन्छ, ती महिलाहरू कानुनको ढोका ढकढक्याउँछन् तर न्याय पाइँदैन। अन्तमा अदालतको ढोका ढकढक्याउँछन्, जुलुस निकाल्छन्, अदालतले आदेश दिन्छ पक्राउ गर भन्छ, तर सरकारका मान्छेहरू, सत्ताका मान्छेहरू पक्राउ हुँदैनन्। सरकारका मान्छेहरू त्यो समय अवधिभित्रसम्म यो देशमा रहँदैन। सभामुख महोदय, यसरी देश अत्याचारले चल्न सक्दैन। सरकारले नै अराजकता निम्त्यायो भने देश कहाँ पुग्ला सभामुख महोदय? गम्भीर विषय छ। हुँदाहुँदा सभामुख महोदय, संसदको अधिकार, कानुन निर्माणको प्रक्रिया, कानुन निर्माणको पद्धतिमाथि पनि अतिक्रमण हुन थालेको छ। सभामुख महोदय, म पनि कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य हुँ। हामीले त्यो समितिमा अहिलेसम्म जे जति विधेयकहरू अगाडि बढाएका छौँ, जे जति विधेयकहरूलाई किनारा लगाएका छौँ, न त सत्ता बनेका छौँ न त प्रतिपक्षी बनेका छौँ। त्यहाँ आएका वाद विवादहरूलाई, आफ्ना मतहरूलाई पनि हामीले साझा रूपमा प्रस्तुत गरेका छौँ। सहमतिको आधारमा हामीले कानुन निर्माण गरेका छौँ। एउटा उच्चतम हामीले अभ्यास गरेका छौँ। यो सबैको लागि स्वीकार्य हुनुपर्ने हो सभामुख महोदय, यो सबैको लागि ग्रहणयोग्य हुनुपर्ने हो। निर्विवादित चिजहरूलाई विवादित किन बनाइँदैछ सभामुख महोदय? अस्ति 27 गते सभामुख महोदय म सन्चो नभएर बस्न पाएको थिइनँ। मैले सुने सभामुख महोदय, हामीले पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि विधेयक व्यवस्थापन सम्बन्धी विधेयक आएको थियो। त्यो विधेयकको मूल मकसद भनेको संसदमा आउने विधेयकहरूलाई व्यवस्थित कसरी गर्ने, त्यसको टाइमलाइन, समयको सीमा कसरी निर्धारण गर्ने, प्रत्यायोजित व्यवस्थाहरूलाई पनि कसरी व्यवस्थित गर्ने, त्यो विधेयकको मूल मकसद भनेको त्यो थियो। त्यसका हरेक दफा उपदफामाथि हामीले छलफल गरेका थियौँ। संशोधन राखेका साथीहरूलाई बोलाएका थियौँ, विज्ञहरूलाई बोलाएका थियौँ, सरकारवालाहरूलाई बोलाएका थियौँ। सबैको राय अनुसार, सबैको सुझाव अनुसार, सबैको सल्लाह अनुसार हामीले त्यो विधेयक एकमतका साथ पास गरेर सम्माननीय सभामुख महोदयसँग हामीले त्यो प्रतिवेदन बुझाएका थियौँ र सभापति महोदयले टेबल गर्नुभएको थियो। अस्ति भर्खरै मन्त्रीज्यूले हामीले बुझाएको भन्दा फरक दफा थपेर संसदमा प्रस्तुत गर्नुभयो। के त्यो समितिको सभापतिको अधिकार क्षेत्रभन्दा बाहिर रहेन र? के संसदीय मूल्य र मान्यताभन्दा बाहिर रहेन र? के हाम्रो कानुन निर्माणको प्रक्रियालाई धज्जी उडाएन र सभामुख महोदय? यसरी संसदीय प्रक्रिया, कानुन निर्माणका प्रक्रिया, कानुन निर्माणका पद्धतिहरूमाथि पनि धज्जी नउडाइयोस्। यस्ता कार्य निन्दनीय छन् सभामुख महोदय, यस्ता कार्यहरू गर्नु हुँदैन। त्यसैले मैले भन्नै पर्छ, मैले प्रधानमन्त्रीज्यूको बोली सापट लिएको छु। गोरु नाङ्गै छ भनेर लजाउनु पर्दैन। मैले आफैले भनेको होइन सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको भनाइ यहाँ उद्गार गरेको हुँ। दोस्रो विषय सम्मान्य सभामुख महोदय, आज हामी विश्लेषणको यति खराब विश्लेषण ल्यायौँ भनेर गर्व गर्छौँ। वैदेशिक मुद्रा सञ्चित छ भनेर हामी गर्व गरिरहेका छौँ, तर ती विश्लेषण पठाउने श्रमिकहरूको बारेमा हामी बोल्छौँ कि बोल्दैनौँ?
उनीहरूको बारेमा हामी ध्यान दिन्छौँ कि दिँदैनौँ? उनीहरूको सुरक्षाको बारेमा ध्यान दिन्छौँ कि दिँदैनौँ? आज पोर्चुगलमा 50-60 हजार नेपालीहरू छ, उनीहरूको क्रन्दन छ, हामी असुरक्षित भयौँ, त्यहाँ गएका बिचौलियाहरूले हामीले ठग्यो, हामीले 250 देखि 300 युरो हामीले विभिन्न बहानामा, काहीँ डकुमेन्ट ट्रान्सलेसनको नाममा, काहीँ डकुमेन्ट प्रमाणीकरणको नाममा हामीले तिर्नुपर्छ। हाम्रो सुनवाई कसले गर्ने? भर्खरै पोर्चुगलमा अहिले राजदूतावास स्थापना भएको छ। म आग्रह गर्न चाहन्छु, राजदूत पनि नियुक्ति हुनुभएको छ, त्यहाँ रहेका पोर्चुगलमा रहेका नेपालीहरूको मर्कालाई बुझियोस्, उनका समस्याहरूलाई समाधान गरियोस् र ती मजदुरहरू नेपाली हुन्, उनीहरूको पनि अधिकार छ भन्ने कुरालाई महसुस गरियोस्। धन्यवाद।
मान्य सदस्य वीरेन्द्र प्रसाद महतो, समय 5 मिनेट।
सम्माननीय।